नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको सेल अर्गनेल्स भन्ने टपिकभित्र रहेको टपिक लाइजोजोम्सलाई डिस्कस गर्न गइरहेका छौँ। लाइजोजोम्स भन्ने नेमले चाहिँ के सजेस्ट गर्छ त? लाइजो भनेको चाहिँ लाइसिस भनेको ब्रेकडाउन र सोमा भनेको चाहिँ बडी हो। त्यसरी लाइजोजोम्स भनेको चाहिँ के रहेछ त? बडीभित्र भएका मोलिक्युल्सहरूलाई ब्रेकडाउन गर्ने प्रोसेस रहेछ। So lysosomes are the small single membrane bound organelles or sacs filled with the hydrolytic enzymes that have the capability to break down many kind of biomolecules. भनेको चाहिँ यिनीहरू चाहिँ सिङ्गल मेम्ब्रेन बाउन्ड स्ट्रक्चर हुन् जसभित्र चाहिँ हाइड्रोलाइटिक इन्जाइम्सहरूको प्रेजेन्ट हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बायोमोलिक्युल्सहरूको ब्रेकडाउनमा हेल्प गरिरहेको हुन्छन्। The term lysosome was discovered by Belgian botanist Christian de Duve in 1955. र लाइजोजोम्सहरू कहाँ कहाँ प्रेजेन्ट हुन्छ, के केमा प्रेजेन्ट हुन्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ this cell organelles are found only within the eukaryotic animal cells भनेको चाहिँ प्लान्ट सेल्सहरूमा चाहिँ प्रेजेन्ट हुन्न यो लाइजोजोम भन्ने स्ट्रक्चर्स र एनिमल सेल्सहरूमा पनि आरबिसिजहरूमा चाहिँ एब्सेन्ट हुन्छ। In plants vacuoles carry the function of lysosomes. एनिमलमा लाइजोजोमले गर्ने फङ्सनलाई चाहिँ प्लान्ट्समा चाहिँ युजुअली भ्याक्युलले क्यारी अन गर्छ। Lumen of the lysosomes contains the cellular debris suspended in the hydrolytic enzymes. भनेको चाहिँ मेम्ब्रेनभित्रको जुन ल्युमेन छ त्यसभित्र चाहिँ के हुन्छ त? सेलुलर डेब्रिजहरू हुन्छ जुन चाहिँ हाइड्रोलाइटिक इन्जाइम्सहरूमा सस्पेन्ड भएर बसेको हुन्छ र यो हाइड्रोलाइटिक इन्जाइम्सहरू जुन हुन्छ त्यो चाहिँ एसिडिक नेचरको हुन्छन्। Lysosomes contain more than 60 different types of enzymes whose precursors are synthesized by the rough endoplasmic reticulum. भनेको चाहिँ यो लाइजोजोम्समा हुने जति पनि इन्जाइम्सहरू छन् तिनीहरूको लागि स्टार्टिङ मेटेरियल भनेको चाहिँ के हो त? रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। अब स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ कस्तो देखिन्छ त माइक्रोस्कोपबाट हेर्दाखेरि लाइजोजोमको structure? They are generally spherical or rounded vesicular structure surrounded by a single unit membrane made up of lipoprotein. भनेको चाहिँ एउटा मेम्ब्रेनस स्ट्रक्चर हो। भेसिकुलर भनेपछि भित्र फ्लुइड सब्सटान्सेसहरू प्रेजेन्ट छ यसमा। सिङ्गल युनिट मेम्ब्रेन भनेको एउटा मात्रै मेम्ब्रेनले बनेको हुन्छ, सिङ्गल मेम्ब्रेन। र यो सिङ्गल मेम्ब्रेन चाहिँ केले बनेको हुन्छ त? लिपोप्रोटिन भनेको लिपिड र प्रोटिनको कम्बिनेसन। यहाँभित्र के छ? हाइड्रोलाइटिक इन्जाइम्सहरू प्रेजेन्ट हुन्छ। यो ल्युमेन हो जसमा चाहिँ डिफ्रेन्ट मोलिक्युल्सहरू हुन्छ। In the lumen of lysosomes is the presence of several hydrolytic enzymes which can digest most of the biological substances. र यो हाइड्रोलाइटिक इन्जाइम्सहरूभित्र चाहिँ के के पर्दो रहेछन् त भने they include the acid phosphatases भनेको चाहिँ फस्फेटलाई ब्रेक गर्ने बोन्ड, त्यस्तै न्युक्लिएजेस भनेको चाहिँ न्युक्लिक एसिड्सको ब्रेकडाउन गर्ने, ग्लाइकोसाइडेजेस भनेको चाहिँ ग्लाइकोसाइडिक बोन्डलाई ब्रेक गर्ने इन्जाइम्स, सल्फाटेजेस भनेको चाहिँ सल्फर बोन्डलाई ब्रेक गर्छ, त्यस्तै प्रोटिएजेसहरूले प्रोटिन ब्रेकडाउन गर्छ, त्यस्तै पेप्टाइडेजेसहरूले पनि पेप्टाइड बोन्डलाई ब्रेकडाउन गर्छ। यस्तो खालको हाइड्रोलाइटिक इन्जाइम्सहरू चाहिँ प्रेजेन्ट हुँदो रहेछ लाइजोजोम्सभित्र। हाइड्रोलाइटिक भनेको चाहिँ वाटरको प्रेजेन्समा चाहिँ लाइसिस गर्न सक्ने इन्जाइम्स भन्ने बुझिन्छ। र यो सबै इन्जाइम्सहरू चाहिँ एसिडिक हाइड्रोलेजेस हुन् किनभने नेचर एसिडिक हुन्छ भनेको चाहिँ pH 4 देखि 5 मा चाहिँ यिनीहरूले चाहिँ राम्ररी फङ्सन गर्न सक्छन्। र यो अर्गनेल जुन लाइजोजोम छ त्यसलाई हामीले सुसाइडियल ब्याग पनि भन्छौँ किनभने because they contain the hydrolytic enzymes which cause the self-destruction of the cells by releasing the lysosomal enzymes when the lysosome membrane is ruptured. भनेको चाहिँ यिनीहरूमा चाहिँ हाइड्रोलाइटिक इन्जाइम्सहरू जुन हुन्छ यदि यो लाइजोजोमल मेम्ब्रेन चाहिँ रप्चर भएर गयो भने चाहिँ सेलमा गएर चाहिँ यो हाइड्रोलाइटिक इन्जाइम्सहरूले चाहिँ सेलको नै लाइसिस गर्न सक्ने हुनाले चाहिँ सेलको आफै सेल्फ डिस्ट्रक्सन हुने हुनाले यस्तो खालको इन्जाइम्सहरूलाई चाहिँ हामीले के भन्छौँ त? सुसाइडियल ब्याग्स भनेर भन्छौँ। सो यसरी यस भिडियोमा चाहिँ हामीले लाइजोजोम भनेको के रहेछ भनेर चाहिँ जेनरल इन्ट्रोडक्सन थाहा पायौँ अनि यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर थाहा पायौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले टाइप्स अफ लाइजोजोम्स र त्यसको फङ्सन्सको बारेमा पढ्नेछौँ। हस् त, धन्यवाद।